कृपया ध्यान दिएर सुन्नुहोला। एउटा गाउँमा दुईजना दाजुभाइहरू बस्नुहुन्थ्यो। दाईको स्वभाव अत्यन्तै भलाद्मी, अत्यन्तै धार्मिक व्यक्तित्व दाई हुनुहुन्थ्यो भने भाइ अत्यन्तै चतुर, अत्यन्तै घमण्डी र कहिले पनि हाम्रो धर्म संस्कार संस्कृतिलाई नमान्ने, यता आउन बाबु भन्दाखेरि उता उता जाने त्यस्तो किसिमको भाइ। र त्यही घरमा त्यही दाई फेरि अत्यन्तै धार्मिक व्यक्तित्व हुनुहुन्थ्यो। आफूभन्दा ठुलोको मान सम्मान गर्न जाने, गुरुवरको सम्मान गर्न, आदर संस्कार गर्न जान्ने दाई हुनुहुन्थ्यो भने भाइ चाहिँ ठ्याक्कै विपरीत। एउटै आमाबाट जन्मेको दुईटा दाजुभाइको स्वभाव भिन्न भिन्न थियो। भाइको त्यस्तो किसिमको प्रवृत्ति देखेर त्यो दाईलाई दिनहुँ दिनहुँ चिन्ता हुन्थ्यो, दिनहुँ उहाँ दिनहुँ चिन्तामा परिरहनुहुन्थ्यो, कसरी म यो भाइलाई सद्मार्गमा लाने होला, कसरी यो भाइको म यो भाइलाई कसरी यो जीवनबाट यसको उद्धार गर्ने होला भनेर दाई अहोरात्र सोचिरहनुहुन्थ्यो, अहोरात्र चिन्तनमा बस्नुहुन्थ्यो। भाइलाई कुनै किसिमको चिन्तन उसले गर्दैन र कसरी हुन्छ नराम्रो काम मात्रै गरौँ, कसरी हुन्छ आफूभन्दा ठुलोको अनादर गरौँ, उसको चिन्तनै त्यति हुन्थ्यो। त्यसरी नै एक दिन त्यस गाउँमा अत्यन्तै सज्जन साधु महाराजको आगमन भयो। त्यो सुनेपछि त्यो दाईलाई अत्यन्तै हर्षित हुँदै महाराजको दर्शनको लागि त्यस सत्सङ्ग भएको ठाउँमा त्यो गाउँमा त्यो दाई पुग्यो र महाराजको समीपमा गएर टोलाएर बस्यो। धेरै बेर टोलाएर बसेपछि अरू सबैजना सत्सङ्गमा रमाएका छन्, सत्सङ्ग गरेका छन्। त्यो एउटा युवक आएर अगाडि बसेर टोलाएको त्यो साधु महात्माले देखेपछि सत्सङ्ग समापनपछि त्यो दाई चाहिँलाई बोलाएर भने, बाबु यता आऊ, तिमीले किन यसरी चिन्ता लिइरहेको छौ, के कारणले हो भन, तिम्रो चिन्ताको समाधान गर्ने प्रयास म गर्नेछु। त्यो साधुको मुखारविन्दबाट निस्केको त्यो ध्वनि उसको कर्णमा गयो, उसको कानमा गएपछि ऊ अत्यन्तै आनन्दित मान्दै अब त मेरो भाइको अवश्य पनि कल्याण हुन्छ क्या हो भन्ने मनमा उसको आशा जग्यो र उसले दुईटा हात जोडेर विनम्रताका साथ प्रार्थना गर्यो, हे परमात्मा, हे साधु, हे सन्त, मेरो भाइ अत्यन्तै घमण्डी भयो, अत्यन्तै दुष्ट स्वभावको भयो, त्यसलाई मैले सुधार्नको लागि धेरै प्रयास गरेँ, धेरै प्रयत्नहरू गरेँ, तर मेरो यो प्रयास सबै विफल भयो। यसलाई कसरी सत्मार्गमा ल्याउने, कृपया हजुरले यसको मार्गदर्शन गरिस्यो भनेर साधु सन्तको अगाडि हात जोडेर बरर आँखाबाट आँसु झार्नुभयो, आफ्नो भाइको सत्मार्गको कामना गर्दै। त्यस्तो किसिमको भाव देखेर साधु सन्तले भन्नुभयो, तिमी चिन्ता नगर, म तिम्रो भाइको उद्धारको अवश्य पनि केही न केही उपाय निकाल्नेछु। र उहाँले भन्नुभयो, अहिले त सायं भइसकेको छ, भोलि बिहान प्रातःकालमा म तिम्रो घरमा जानेछु र तिमीले भाइसँग मिलाउने प्रयास गर, भोलि बिहान तिमी यहाँ आऊ र मलाई लिएर तिम्रो आफ्नो वासस्थानमा हिँड। त्यसरी त्यो दिन बित्यो। भोलिपल्ट बिहान उसको दाई हतार हतार गरेर आफ्नो नित्य कर्म भ्याएर साधुको सानिध्यमा गयो र पुनः साधुलाई दण्डवत गरेर आग्रहपूर्वक विनम्रताका साथ ससम्मान साथ आफ्नो घरमा लिएर गयो। घरमा लिएर जाँदाखेरि बिहान बिहान भाइ कहाँ गइसकेछ, घरमा भाइको बास थिएन। साधु सन्त गएर एकैछिन बसेर उसले जे थियो घरमा जस्तो थियो आफ्नो गर्नुपर्ने धर्म संस्कार अनुसार साधुको सम्मान स्वरूप जलपानको व्यवस्था गर्यो। साधुले जल लिइरहनु भएको थियो, त्यतिखेर टुप्लुक्क बिहान बिहानै गाउँ घुमेर भाइ टुप्लुक्क आइपुग्यो। जब भाइ टुप्लुक्क घरमा आइपुग्यो तब साधुले उस भाइको हातमा यो नारीमा च्याप्प पारेर समात्नुभयो। साधु सन्तको हात उसको नारीमा परिसकेपछि उसले त्यो नारीबाट आफ्नो हात फुस्काउन, नारीबाट हात फुस्काउन धेरै प्रयास गर्यो, तर ऊ त्यो प्रयास विफल भयो, उसले सकेन। उसले एकदम तछड मछड गर्यो, नसकेपछि ऊ अलिकति केही धैर्यताका साथ छोड्नु भनेर भन्यो। साधुले भन्यो, यति सहजतासँग यो हात छोड्दैन।
तिमीले यो हात यदि मेरो हातबाट तिमीले आफ्नो नारी छुटाउनु छ भने मैले भनेको एउटा काम तिमीले मान्नुपर्छ, तब मात्र तिम्रो हात, तिम्रो नारीबाट मैले मेरो हात छुटाउँछु। उसले रिसाउँदै भयो, भन्नु के हो, म मानिहाल्छु, चाँडो मेरो हात छोडिदिनु भनेर हात झट्काउन लाग्यो। के सक्थ्यो साधु सन्तको तपको अगाडि? उसले सकेन र साधुले भन्यो, हे बालक, तिमीलाई मैले यस्तो एउटा चिज दिन्छु, त्यो चिजको कुनै मूल्य छैन, त्यो चिजको कुनै मूल्य छैन, तिमीले त्यो कुनै पनि केही पनि चिजसँग तिमीले यसको अदली बदली नगर्नु, नसाट्नु भनेर भन्नुभयो। के हो चाँडो भन्नु त, दिने भए दिइहाल्नु के हो, मलाई चाहिएको छ खोइ दिइहाल्नु त के हो भन्छ। तिमीले सदुपयोग गर्ने चिज होइन, तर तिमीले त्यो चिज साट्न पनि मिल्दैन। तिमीले मलाई बाचा गर, म यो कुनै पनि हालतमा, कुनै पनि स्थितिमा, कुनै पनि परिस्थितिमा हजुरले दिएको यो चिज म अदला बदली गर्दिनँ, म साट्दिनँ भनेर बाचाबद्ध गराएर साधुले भन्नुहुन्छ, राम भन, तीनचोटि तिमीले राम शब्द उच्चारण गर भनेर भन्नुभयो। अब उसलाई कुनै उपाय नै थिएन, राम शब्द नभनिकन साधुले उसको नारी छोड्नेवाला हुनुहुन्थेन, तर उसले बाध्यतावश, मनले होइन, बाध्यतावश उसले के भन्नुभयो त भने तीनचोटि राम राम राम, रामचन्द्र भगवानको जय हो। जब उसले तीनचोटि राम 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 भन्यो, तब साधुले उसलाई उसको नारीबाट आफ्नो हात छोडिदिनु भयो र साधु त्यहाँबाट बिदावादी भई आफ्नो मार्गतिर लाग्नुभयो। त्यसरी नै दिनहुँ बित्दै गयो, दिनहुँ बित्दै गयो, उसको दाईको पनि मृत्यु भयो र उसको दाईको पनि वैकुण्ठमा वास भयो र केही समय पश्चात उसको भाइको पनि मृत्यु भयो। मृत्यु भएपछि माथि नर्कमा चित्रगुप्तले उसको बायोडाटा पल्टाउन लाउनु भयो। होइन, हामीहरूको मृत्यु भएपछि हाम्रो लेखाजोखा त माथि चित्रगुप्त धर्मराजले गरिरहनु भएको छ नि। ओहो, आफ्नो गणसहित आफ्नो दूतहरू पठाएर त्यो भाइ चाहिँलाई चित्रगुप्तले नर्कमा बोलाउनु भयो। जब नर्कमा लिएर गएर उसको बायोडाटा पल्टाएर हेर्नुहुन्छ त जीवनमा कहिले पनि कुनै पनि एउटा पनि राम्रो काम गरेको छैन। उसको जीवनी पल्टाउँदै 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 जानुभयो, पल्टाउँदा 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 कहीँ केही देख्नु भएन, तर एक ठाउँमा देख्नुभयो एउटा साधु सन्तले जबरजस्ती उसलाई तीनचोटि राम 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 भन्न लगाएको रहेछ। जीवनकालमा उसले जानेर भए पनि नजानेर भए पनि उसले गरेको भनेको तीनचोटि राम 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 मात्रै रहेछ। अरू उसको जीवनभरि उसले कुनै पनि राम्रो काम उसको जीवनभरि भएको रहेनछ। त्यो देखिसकेपछि चित्रगुप्तले भन्नुहुन्छ उसलाई, हे दुष्ट, तैँले जीवनभरि कुनै पनि एउटा राम्रो काम गरेको रहेनछस्, तर एउटा साधुको करकापले तैँले राम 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 भनेर तीनचोटि उच्चारण गरेको रहेछ, यसको फलस्वरूप तँलाई के चाहन्छस् भन्, तँलाई त्यो हामी प्रदान गर्छु भनेर चित्रगुप्तले सोधेपछि उसले झ्यास साधुले भनेको कुरा याद आयो। कुनै पनि स्थितिमा, कुनै पनि परिस्थितिमा यसको मोलभाउ नगर्नु, यो अमूल्य छ, यसको कुनै मूल्य छैन, यसको कुनै मूल्य छैन, यसले नसाट्नु भनेर उसले भन्यो। अब जब साधुले त यसको कुनै मूल्य छैन भन्नुभएको छ भने यसको मूल्य त मैले कसरी लाउनु भनेर उसले भन्छ, मलाई यसको मूल्य सुल्य केही पनि थाहा छैन, के मूल्य हो, जे मिल्छ त्यो तिमीहरूले दियो भनेर चित्रगुप्तलाई भन्यो। अब चित्रगुप्त पनि एकदम दोधारमा पर्नुभयो। राम शब्दको मूल्याङ्कन मैले कसरी गर्न सक्छु, म एउटा सामान्य व्यक्ति, यो पनि मेरो सामर्थ्यको विषय भएन। तत्पश्चात धर्मराजकोमा जानुभयो। धर्मराजकोमा गएर उसले बिन्ती चढाउनु भयो, हे धर्मराज, एकजना प्राणी जीवनकालमा त्यसले कुनै पनि राम्रो काम गरेको छैन, त्यसले जीवनमा तीनचोटि एउटा साधुको करकापमा लागेर तीनचोटि राम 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 उच्चारण गरेको छ, त्यसको मूल्य माग भन्दाखेरि म यसको मूल्यको मूल्याङ्कन गर्न सक्दिनँ, जे दिन्छु तिमीहरू दियो भनेर भन्यो। मसँग पनि यो सामर्थ्य छैन प्रभु, अब हजुर मेरो देवता हुनुहुन्छ, हजुरले नै यसको मूल्याङ्कन गरिसक्यो भनेर चित्रगुप्तले धर्मराजलाई भनेपछि धर्मराजले पनि हात उठाउनुहुन्छ, राधे राधे। त्यसको मूल्याङ्कन गर्ने धर्मराजसँग पनि हैसियत रहेनछ। त्यो परिस्थिति आइसकेपछि अब यसरी त हुँदैन, त्यसलाई कि नरकमा हाल्नु पर्यो कि स्वर्गमा पठाउनु पर्यो। नरकमा हालौँ भने जीवनमा तीनचोटि राम राम उच्चारण गरेको छ, नरकमा कसरी लाने? त्यसको त्यो राम नामको फल उसले नभोगिन्जेलसम्म नरकमा हाल्न पनि मिलेन। स्वर्गमा जानको लागि त्योसँग प्राप्त कर्म गरेको फल पनि छैन। दोधारमा भइसकेपछि अब यसको समाधान भनेको त इन्द्रले मात्रै दिन सक्नुहुन्छ, देउताको पनि देउता इन्द्र। ल जाउँ त्यसो भए इन्द्रकोमा जाउँ भनेर उहाँहरूले निर्णय गर्नुभयो। इन्द्रकोमा जानलाई त अब उसलाई पनि लिएर जानु पर्यो। लहिन त्यसो भए इन्द्रकोमा जाम, अब यसको सामर्थ्य हामीसँग पनि भएन। अब यो रामनामको महत्त्वको बारे, रामनामको बारे जे यसको औचित्य हो त्यो इन्द्रजितले, इन्द्र भगवानले दिनुहुन्छ भनेर उसलाई भन्दाखेरि म त जान सक्दिनँ, म त यति टाढोबाट आएको, म त यति थकित छु, म जान सक्दिनँ, म यहाँ आनन्दसँग बस्छु, तिमीहरू गएर यसको के हो, यसको फल के हो तिमीहरू सोधेर आओ, म यहीँ बस्छु, म त जाँदिनँ भनेर त्यो मनुष्यले, त्यो भाइ चाहिँले भन्छ। ओहो, अब यो दुष्टलाई यहाँ राख्न त हुँदैन, यसलाई त लिएर जानुपर्छ भन्दा म त जान सक्दिनँ भनेपछि अब ल त्यसो भए कसरी जान्छस् त भने अब तिमीहरूको कुरो म जान्दिनँ, म हिँडेर जान सक्दिनँ, कसरी लान सक्छौ लिएर जाऊ, तिमीहरूले लग्यौ भने म जान्छु, तर म हिँडेर जाँदिनँ भनेर उसले भन्छ। त्यो भनिसकेपछि उहाँ अब त्यो जति पनि चित्रगुप्तले आफ्नो गणहरूलाई भनेर ल यसलाई डोलीमा बसाएर यसलाई इन्द्रलोक लिएर जानु पर्यो, यसलाई यहाँ छोड्नु त हुँदैन भनेर उहाँ त्यहाँ चित्रगुप्त धर्मराज त्यो प्राणीलाई लिएर डोलीमा लिएर कहाँ जानुहुन्छ त? स्वर्गलोक इन्द्र कहाँ जानुहुन्छ। त्यसरी इन्द्रदेवले चित्रगुप्त र धर्मराजले एउटा मनुष्यलाई डोलीमा हालेर लिएर आएको देख्नुहुन्छ। इन्द्रदेव पनि आश्चर्य पर्नुहुन्छ, स्वयं चित्रगुप्त स्वयं धर्मराज एउटा मनुष्यलाई डोलीमा हालेर ल्याउनु भएको छ भन्नुहुन्छ। उहाँ आश्चर्य पर्दै बसिरहनुहुन्छ। तब तिनीहरू इन्द्रदेवका समीपमा पुगिसकेपछि इन्द्रदेवले भन्नुहुन्छ, हे चित्रगुप्त, हे धर्मराज, के कामले यहाँ आइपुग्नुभयो भनिस्यो भन्दाखेरि चित्रगुप्त र धर्मराजले प्रार्थना गर्नुहुन्छ, हे प्रभु, हे इन्द्रदेव, यो प्राणीले जीवनमा कहिले पनि राम्रो काम गरेन, तीनचोटि जबरजस्ती रामनाम जपेको थियो, यसको रामनामको महत्त्वबारे हामीलाई पनि थाहा भएन, यसको फल कति दिने, हजुरलाई ज्ञान भयो, हजुरले भनिबक्सियोस् भनेर भन्नुहुन्छ। इन्द्रदेवले पनि हात उठाउनुहुन्छ, यो त मेरो सामर्थ्यको विषय होइन, यसको मूल्याङ्कन गर्ने ममा पनि सामर्थ्य छैन, यो त साक्षात् परम ब्रह्माजीकोमा जाउँ, जसले यो सृष्टि रचना गर्नुभयो उहाँलाई नै थाहा होला भनेर फेरि सबैजना के गर्नुहुन्छ त? ब्रह्मलोकतिर प्रस्थान गर्नुहुन्छ। त्यस्तै ल हिँड ब्रह्मलोक जाउँ भन्दाखेरि म त हिँडेर जान सक्दिनँ, म त थकित छु, जसरी लिएर आएका थियौ त्यसरी लिएर जान्छौ भने जान्छु, नभए म यहाँ आनन्दसँग इन्द्रलोक यहाँ स्वर्गलोकमा बसेर म आनन्द लिन्छु, तिमीहरू ब्रह्माजीलाई सोधेर आओ भन्छौ। अब यो दुष्टलाई यहाँ राख्नु त हुँदैन, स्वर्गलोकमा राख्नु हुँदैन, ल त्यसो भए यसलाई पनि लिएर जाउँ भनेर सबैजना मिलेर के गर्छन् त? सबैजना गएर ब्रह्मलोकतिर जान्छन्। सबैजना ब्रह्मलोकमा गएपछि ब्रह्मलोकमा ब्रह्मजीलाई पनि सबैले प्रार्थना गर्छन्, हे ब्रह्मदेव, यो दुष्टले जीवनमा तीनचोटि मात्रै राम नाम जपेको थियो, यसले जीवनमा अरू कुनै राम्रो काम गरेको छैन, तर यसले यो राम नामको महत्त्वबारे हामीहरू असमर्थ भयो, यसको औचित्य कति हो भनेर हजुरलाई ज्ञान भए हजुरले भनिसिएला भनेर ब्रह्मजीसँग प्रार्थना गर्दा ब्रह्माजीले पनि हात उठाउनुहुन्छ, यो पनि मेरो सामर्थ्य बाहिरको कुरा हो। जब ब्रह्माजीले पनि हात उठाइसक्नुभयो तब पश्चात त्यहाँबाट ब्रह्माजीले भन्नुहुन्छ, यो त साक्षात् संहारकर्ता शिवजीकामा जाउँ, यसको केही न केही उपाय शिवजीसँग होला भनेर सबैजना ब्रह्माजी सहित सबैजना के गर्नुहुन्छ त? शिवलोक जानुहुन्छ। साम्ब सदा शिव भगवानको
जय हो, जय हो।
सबैजना जब शिवलोक जानुहुन्छ, जब सबै ब्रह्माजी, इन्द्रजी, चित्रगुप्त र धर्मराज सबैजना शिवलोक पुगेपछि शिवजी कहाँ गएर प्रार्थना गरे। जब शिवजीलाई अनुरोध गर्नुहुन्छ, हे शाम्ब सदा शिव, हे प्रभु, हे संहारकर्ता, यो प्राणीले जीवनमा कहिले पनि कुनै पनि सत्कर्म गरेको छैन, तर जीवनमा यसले एउटा साधुको लैलैमा आएर तीनचोटि राम नाम जपेको थियो, त्यसैको फलस्वरूप त्यो राम नामको महत्त्वबारे, त्यो राम नामको औचित्यबारे त्यसको मूल्याङ्कन कति हुन्छ हामीले सकेनौँ, हजुरसँग यसको कुनै उपाय भए हजुरले भनी बक्सेला भनेर हामीहरू हजुर समीप आएका हौँ भनेर सबैजनाले करबद्ध भएर भोलेनाथसँग, देवको देव महादेवसँग प्रार्थना गर्नुहुन्छ। जब यस्तो किसिमको वचन शिवजीले सुन्नुहुन्छ, ब्रह्माजीको मुखारविन्दबाट, इन्द्रजीको मुखारविन्दबाट, तब शिवजीले पनि हात उठाउनुहुन्छ, राधे राधे। जब शिवजीले पनि हात उठाउनुहुन्छ, यसको सामर्थ्य त ममा पनि छैन, म संहारकर्ता भए पनि, तर राम नामको महत्त्वबारे, त्यसको औचित्यबारे, त्यसको मूल्याङ्कन गर्ने क्षमता ममा पनि छैन भनेर भन्नुहुन्छ। रामचन्द्र भगवानको त्यति जब शिवजीले भनिसक्नुभयो, तब शिवजीले भन्नुहुन्छ, यो त साक्षात् जसले राम अवतार लिनुभयो, श्रीहरिको समीपमा गएर उहाँलाई नै सोध्नुपर्छ, उहाँको नामको महत्त्व उहाँले नै गर्न सक्नुहुन्छ, यो हामीमा सामर्थ्य हुने विषय भएन भनेर पुनः सबैजना ब्रह्माजी, शिवजी, इन्द्रजी र चित्रगुप्त र धर्मराज सबैजना भएर सबै आफ्ना गणहरूसहित के गर्नुहुन्छ त वैकुण्ठ लोक जानुहुन्छ।
जय हो। जय हो।
वैकुण्ठ भगवानको
जय जय हो।
जब त्यसरी श्रीहरि वैकुण्ठ लोक श्रीहरिले देख्नुहुन्छ, सबैजना आउनुभएको देखिसकेपछि सबैले निवेदन गर्नुहुन्छ, सबैलाई स्वागत गर्दै भन्नुहुन्छ, हे साम्ब सदा शिव, हे ब्रह्मजी, हे इन्द्रजी, हजुरहरू के कामले यहाँ पाल्नुभयो? जब यसरी यहाँ के कामले पाल्नुभयो भनेर निवेदन गरिसकेपछि सबैले निवेदन गर्नुहुन्छ, हे प्रभु, यो प्राणीले जीवनमा तीनचोटि मात्रै नाम नाम जपेको रहेछ, यसको महत्त्व हामीलाई थाहा भएन, यसलाई कसरी, यसलाई कहाँ लाने र यसलाई कुन लोक प्राप्त गर्ने, हजुरले नै यसको मार्गदर्शन गरिसेला भनेर जब श्रीहरिको सामिप्यमा यस्ता वचनहरू सुनेपछि श्रीहरि मुसु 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 हाँस्दै भन्नुहुन्छ, हे भोले, हे ब्रह्माजी, जुन नामले यसलाई हजुरहरूलाई अगाडि लगाएर डोलीमा वैकुण्ठसम्म लिएर आयो, यो राम नामको महत्त्व यही नै हो, जसले वैकुण्ठसम्म लिएर आयो, यो भन्दा ठुलो महत्त्वहरू के हुन सक्छ र भनेर उहाँले भन्नुभयो। प्रभुजी, एकचोटि वैकुण्ठ लोक गइसकेपछि मनुष्यलाई दोबारा यो मृत्यु लोकमा आउनुपर्ने कारणै पर्दैन, कुनै आवश्यकै पर्दैन, उसको मोक्ष साक्षात् उसको वास के भयो त साक्षात् वैकुण्ठ लोकमा भयो। तसर्थ यहाँ हेर्नु त हाम्रो परम आदरणीय महाराजजीले हजुरहरूलाई नाम नाम राम नाम त्यसै लेखाउनु भएको होइन। एउटा बालकले अन्जानमा गरेको तीनचोटिको राम नामले वैकुण्ठको वास भयो भने हजुरहरूले त यहाँ यस कुण्डमा आएर यो गायत्री सत्त कुण्डीय कोटियोमा आएर दिनौँ राम नाम जप्नु भएको छ, दिनौँ भजन गाउनु भएको छ, हजुरहरूको साक्षात् वैकुण्ठको वास हो, यसमा कुनै संशय छैन। रामचन्द्र भगवानको जय हो।
जय।
तसर्थ म पुनः सबैजनालाई सबैको मङ्गलको कामना गर्दै, आयु आरोग्यताको कामना गर्दै, श्री हरि भगवानको कृपा र आशीर्वाद सबैमा रहोस् भन्दै पुनः यहाँ पाल्नुभएका श्रद्धालु भक्तजनहरूलाई श्री हरिहर भगवानको अपाम कृपा होस् भन्दै मेरो आफ्नो बाणी यही विश्राम गर्दै यो माइक्रोध्वनि परमादरणीय यस उद्घोषकज्यूलाई हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु। सहना भवतु सहनो भुनक्तु सह वीर्यं करवावहे तेजस्विनावधीतमस्तु मा विद्विषावहे। ओम शान्तिः शान्तिः शान्तिः। धन्यवाद।